कर्णाली प्रदेशका मुख्यमन्त्री कँडेलले आज विश्वासको मत लिनुहुँदै मन्त्रीमण्डल विस्तारको समेत तयारी। अमेरिकामा टिकटकलाई प्रतिबन्ध लगाउन सक्ने कानूनमा राष्ट्रपति बाइडेनद्वारा हस्ताक्षर। र वेस्ट इन्डिज विरुद्ध हुने T20 cricket सिरिजका लागि नेपाली टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेलले आज प्रदेशसभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। गत चैत 27मा मुख्यमन्त्री नियुक्त हुनुभएका कँडेलले अहिले केही बेरमा बस्ने प्रदेशसभाको बैठकमा विश्वासको मत लिन लाग्नु भएको हो। कर्णालीमा सत्तारूढ दलको बहुमत रहेकाले मुख्यमन्त्री कँडेलले विश्वासको मत पाउने निश्चित छ। 40 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीलाई 24 जना सांसदको समर्थन छ। एमालेका 10, माओवादी केन्द्रको 13 र एकीकृत समाजवादीका 1 जना सांसदको समर्थनमा कँडेल मुख्यमन्त्री बन्नु भएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको 14 जना सांसद छन्। राप्रपाका 1 र स्वतन्त्र 1 जना सांसद छन्। यसैबीच सत्ता साझेदार दल माओवादीसँग प्रारम्भिक मन्त्रालय भागभण्डा टुङ्गिएसँगै मुख्यमन्त्री कँडेलले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। कँडेलले माओवादी केन्द्रका रणसिंह परियारलाई मन्त्री नियुक्त गर्नुभएको हो, तर मन्त्रालयको जिम्मेवारी भने तोकिएको छैन। यसअघि सामाजिक विकास मन्त्रालयलाई दुवै दलले आफ्नो प्रतिष्ठाको विषय बनाएपछि लामो समयदेखि मन्त्री परिषद विस्तार हुन सकेको थिएन। मंगलबार बसेको दुवै दलको बैठकले मन्त्रालयको भागभण्डा टुङ्ग्याएको हो। बैठकमा माओवादीले आर्थिक मामिला तथा योजना, सामाजिक विकास, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय लिने सहमति भएको थियो। एमाले मुख्यमन्त्रीसहित भौतिक पूर्वाधार तथा सहरी विकास, आन्तरिक मामिला तथा योजना र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय पाएको छ। मुख्यमन्त्री कँडेलले विश्वासको मत लिएसँगै मन्त्री परिषदले पूर्णता पाउने एमालेको एक सांसदले बताए।
राष्ट्रिय योजना आयोगले तर्जुमा गरेका अल्पकालीन वा आवधिक विकास योजनाको विषयमा छलफलका लागि राष्ट्रिय विकास परिषदको बैठक अहिले बसिरहेको छ। काठमाडौँको एक होटलमा जारी बैठकमा सरकारको 16औं योजनालाई अन्तिम रूप दिने तयारी गरिएको छ। आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले 16औं योजनाको मस्यौदा प्रस्तुत गर्नुहुनेछ। सो मस्यौदामाथि विभिन्न 7 समूहमा विभाजन गरी छलफल सुरु भएको आयोगका सूचना अधिकारी डाक्टर दिवाकर लुइटेलले जानकारी दिनुभयो। उद्घाटन सत्र सम्पन्न भएसँगै सो मस्यौदामाथि छलफल सुरु भएको लुइटेलले बताउनुभयो। बैठकमा पूर्व प्रधानमन्त्री, प्रदेशका मुख्यमन्त्री, दलका शीर्ष नेता, विभिन्न क्षेत्रका विज्ञ र निजी क्षेत्रका प्रतिनिधि सहभागी भएका छन्। विभिन्न समूहबाट आएका सुझावलाई समेटेर आयोगले नेपालको 16औं पञ्चवर्षीय योजना बनाएर सरकारलाई सिफारिस गर्नेछ।
औलोका कारण सन् 2022मा विश्वभर 6,08,000 जनाको मृत्यु भएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। त्यस्तै 2,49,00,000 व्यक्तिहरू औलोबाट संक्रमित बनेका छन्। संक्रमित मध्ये सबैभन्दा धेरै 94% अफ्रिकामा रहेको WHOले जनाएको छ। गर्भवती, नवजात शिशु, 5 वर्ष मुनिका बालबालिका, शरणार्थी लगायत व्यक्ति औलोका अति जोखिममा रहेको WHOको तथ्याङ्कले देखाएको छ। यसैबीच नेपालमा समेत औलोको जोखिम कायम रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यद्यपि सन् 2025सम्म औलो निवारण गर्ने सरकारले लक्ष्य लिएको छ। सोही लक्ष्य अनुरूप नेपालमा औलो संक्रमणको अवस्था कस्तो छ भनेर हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहाललाई सोधेका छौँ।
औलोको निवारणको अन्तिम अन्तिम अवस्थामा हामी पुगेका छौँ। यद्यपि हामीसँग केही अझै चुनौतीहरू पनि छन्, अझै हामीले केही मेहनत गर्नुपर्ने पनि देखिन्छ। तर पनि विगतका वर्षहरूको तथ्याङ्कहरू र अहिले हामीले गरेको एचिभमेन्टको आधारमा नेपालमा करिब 500 को हाराहारीमा हामीले औलोका बिरामीलाई सीमित गर्न सकेका छौँ। त्यसमध्ये पनि हाम्रो स्थानीय औलो अर्थात् हाम्रो समुदायमै सङ्क्रमण भएको औलोलाई हामीले असाध्यै कम अथवा 16 जनामा सीमित बनाएका छौँ भने केही आयातित औलोका केसहरूलाई अझ हामीले बढी निगरानी गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ र त्यसका लगभग 50 भन्दा बढी जिल्लाहरूबाट औलोको बिरामीहरू रिपोर्ट भएको छ।
यसलाई नियन्त्रणका लागि चाहिँ के छ यहाँहरूले गरेको?
हो, यहाँले भने जस्तै अब हामीसँग अहिले जति पनि बिरामी छन्, उदाहरणका लागि सन् 2023को डाटा हेऱ्यौँ भने 565 जना औलोका बिरामी देशभर प्रतिवेदन भएको अवस्थामा त्यसको करिब धेरै बिरामीहरू झन्डै झन्डै 90% को हाराहारीका बिरामीहरू चाहिँ आयातित बिरामीहरू छ। 85 देशमा औलो चाहिँ इन्डेमिक राष्ट्रको रूपमा चाहिँ रहेका छन्, खास गरी अफ्रिकन राष्ट्रहरूमा।
त्यस त्यहाँ पुगेर आउने अथवा हाम्रो छिमेकी देशमा पनि दक्षिण पूर्व एसियामा सबैभन्दा धेरै औलोका बिरामी त्यहाँ देखिन्छ। त्यो आधारमा हामीसँगको खुला सीमानाका र हाम्रो ओहोर दोहोरको जो परम्परा छ त्यसले पनि हामीलाई केही चुनौती चाहिँ थपेको छ।
औलोले चाहिँ विशेष गरी पक्षघात, मस्तिष्कघात गराउन सक्छ होइन, सङ्क्रमण भयो भने?
सामान्यतया औलो लगाउने परजीवी पनि फरक फरक छन्। त्यो हिसाबले औलो लगाउने परजीवीको आधारमा चाहिँ कुन औलोमा बढी जोखिमता रहन्छ भन्ने कुरा चाहिँ त्यस लक्षण पनि त्यसको आधारमा अगाडि रहन्छ। तर सामान्यतया औलो हामीले उपचार गरेनौँ भने यसले ज्यान लिने सम्मका जोखिमताहरू रहने हुन्छ र ज्वरो आउने, असाध्यै कडा ज्वरो आउने, मान्छे चाहिँ बेहोस हुने, असाध्यै धेरै टाउको दुख्ने र मान्छे कोल्याप्स भएर जान सक्ने अथवा मृत्युसम्म रहन सक्ने चाहिँ पनि हुन्छ। तर मैले फेरि पनि भने नेपालमा पाइएका अहिलेसम्मका तीनवटा विशेष गरेर परजीवीहरू छन्, प्यारासाइटहरू छन्। यी प्यारासाइटको आधारमा कुन परजीवीले चाहिँ सङ्क्रमण भयो भने अझ बढी जटिलता देखाउँछ भन्ने त्यो आधारमा गर्छौँ।
यसैबीच थप समानतापूर्ण संसारका लागि मलेरिया विरुद्धको लडाईँलाई गति नारा सहित विश्वभर आज औलो दिवस मनाइँदैछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल विद्युत आयात गर्ने देशबाट निर्यात गर्ने देशका रूपमा परिणत हुनु महत्वपूर्ण रहेको बताउनु भएको छ। भृकुटी मण्डपमा आयोजित हिमालयन हाइड्रो एक्सपो उद्घाटन गर्दै राष्ट्रपति पौडेलले जलविद्युतका क्षेत्रमा थप लगानी हुने विश्वास समेत व्यक्त गर्नुभयो। एक्सपोले ऊर्जा विकासमा सहभागी सबै पक्षलाई एकै ठाउँमा ल्याएर हातेमालो गर्न सहयोग पुग्ने उहाँको भनाइ थियो। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले जलविद्युत विकासको प्रचुर सम्भावना रहेको समेत बताउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले जलविद्युत आयोजनामा 13 खर्ब रुपैयाँ लगानी भइसकेको बताउनुभयो। सरकारले राखेको 28,700 मेगावाट विद्युत उत्पादन गर्नका लागि वन जग्गा लगायतका विषयमा सहजीकरण गर्नुपर्ने उहाँको भनाइ थियो। समृद्धिका लागि हरित ऊर्जा भन्ने नाराका साथ सुरु भएको एक्सपो भोलि सकिँदैछ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले गत निर्वाचनमा गोर्खा 2बाट आफू उम्मेद्वार नबनेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई छोड्नु गम्भीर गल्ती भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा भट्टराईले आफूले असल मनसायले दाहालका लागि गोर्खा छोड्दा गलत परिणाम आएको उल्लेख गर्नुभयो। सत्ता स्वार्थको लागि दाहालले सशस्त्र द्वन्द्वका त्याग र बलिदानमाथि खेलवाड गरेको आरोप समेत भट्टराईले लगाउनु भएको छ। दाहाललाई आफूले निस्वार्थ गरेको सहयोगको बदलामा अनर्गल झुट र जालझेलका प्रपञ्च रचेर चरम अशोभनीय हरकत गरेको उहाँको आरोप थियो।
धनुषाको औरही गाउँपालिकामा प्रदर्शनमा उत्रिएका स्थानीय र प्रहरीबीच झडप भएको छ। औरही गाउँपालिका 1 पौडेश्वर स्थित सडक खण्ड अवरुद्ध गरेर प्रदर्शन गरिरहेका स्थानीयलाई हटाउन खोज्दा प्रहरीसँग झडप भएको हो। सो झडपमा 3 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी रञ्जन अवालेले बताउनुभयो। स्थिति तनावग्रस्त बनेपछि प्रहरीले 9 सेल अश्रु ग्यास प्रहार गरेको थियो। 10 दिन अघि पौडेश्वरका 2 जना युवती हंसपुर नगरपालिकाका युवकसँग भागेको प्रसंगमा विवाद भएको थियो। तर युवतीका आफन्त र स्थानीयले भने दुवैजना युवतीको अपहरण भएको दावी गर्दै उनीहरूको खोज तलास नगरेको भन्दै प्रहरी विरुद्ध नाराबाजी गर्दै आज बिहानैदेखि प्रदर्शनमा उत्रिएका थिए।
एमनेस्टी इन्टरनेसनलले सन् 2023मा सरकार र सत्तारूढ दलका राजनीतिज्ञ विरुद्ध आलोचना तथा प्रदर्शन गर्नेहरूमाथि राज्य संयन्त्रले धरपकड, पक्राउ, अत्याधिक बल प्रयोग जस्ता गतिविधि गरेको र त्यसले नागरिकको अभिव्यक्तिलाई खुम्चाएको निष्कर्ष निकालेको छ। काठमाडौँमा विश्वको मानवाधिकार अवस्था वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै सो संस्थाले राज्य संयन्त्रका पछिल्ला गतिविधिले संविधान प्रदत्त अधिकारमाथि प्रहार भएको बताउनु भएको छ। द्रुत गतिमा परिवर्तन भइरहेको आर्टिफिसियल इन्टेलिजेन्स एआईले कानुनी शासनको क्षयीकरणमा थप वृद्धि हुने सम्भावना रहेको र समयमा नियमन नगरिएमा मानव अधिकारमाथि खतरा उत्पन्न हुने एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले बताउनुभयो। विश्वका 155 देशको मानवाधिकारको अवस्थालाई समावेश गरिएको प्रतिवेदनमा नेपालको मानवाधिकार अवस्थालाई समेटिएको छ। प्रतिवेदनमा देशमा विभिन्न स्थानमा प्रहरीले अत्याधिक बल प्रयोग गर्दा ललितपुरको बालकुमारीमा 2 जना, बारामा 1 जना, मोरङमा आदिवासी जनजातिको प्रदर्शनमा 1 जनाको मृत्यु भएको उल्लेख छ।
खोटाङमा डढेलो निभाउने क्रममा जलेर एकजनाको मृत्यु भएको छ। रावावेसी गाउँपालिका 1 कुबिन्डे स्थित हरमटार मैना चौर सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा जलेर स्थानीय 85 वर्षीय सिद्धिबहादुर श्रेष्ठको मृत्यु भएको हो। सामुदायिक वनमा डढेलो निभाउने क्रममा जलेर घटनास्थलमै श्रेष्ठको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्काले बताउनुभयो। यसैबीच बरा पोखरी गाउँपालिकाका विभिन्न सामुदायिक वनमा लागेको डढेलो गाउँ पस्दा 12 घर जलेर नष्ट भएको छ।
गोर्खा आरुघाट सडक खण्ड अन्तर्गत भीमसेन थापा गाउँपालिका 3 डाँडा बेसीमा टिप्पर दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। वीरगञ्जबाट इँटा लिएर आरुघाटतर्फ जाँदै गरेको ना 8 ख 5936 नम्बरको टिप्पर ब्रेक फेल भएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। चारैजना घाइतेको हाल आरु चनौटमा प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसंग। टिकटकमा प्रतिबन्ध लगाउन सक्ने गरी सिनेटबाट पारित भएको कानूनमा अमेरिकी राष्ट्रपति जो बाइडेनले हस्ताक्षर गर्नुभएको छ। अमेरिकी संसदबाट पारित हुने बित्तिकै अमेरिकी राष्ट्रपतिले हस्ताक्षर गरेको सो कानूनले टिकटकको स्वामित्व रहेको कम्पनी बाइट डान्सलाई आफ्नो अमेरिकी बजारको स्वामित्व बिक्री गर्न वा प्रतिबन्धको सामना गर्न विकल्प दिएको छ। अघिल्लो मस्यौदामा कम्पनी बिक्रीका लागि 6 महिनाको समय दिने प्रस्ताव गरिएकोमा अहिले पारित विधेयकमा 9 महिनाभित्र सो काम गर्न मिल्ने व्यवस्था गरिएको छ। अमेरिकामा झण्डै 17 करोड व्यक्तिले टिकटक प्रयोग गरिरहेको बताइन्छ। अघिल्ला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पकै कार्यकाल अर्थात् 2020 को अगस्तमा एक कार्यकारी आदेश जारी गरी टिकटक र विच्याट गैर चिनिया उद्यमीलाई बिक्री नगरिए प्रतिबन्ध लगाइने घोषणा गरिएको थियो। तर त्यो आदेश कार्यान्वयनको केही घण्टा मात्र अघि एक अमेरिकी संघीय न्यायाधीशले सो आदेश अमेरिकी संविधान विपरीत भएको भन्दै रोक्ने आदेश दिएका थिए।
युक्रेनले रुस विरुद्ध लामो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार सुरु गरेको अमेरिकाले पुष्टि गरेको छ। रुसले कब्जामा लिएको क्रिमिया क्षेत्रमा सो हतियार प्रयोग भएको अमेरिका अधिकारीको प्रतिवेदनले जनाएको छ। सो ब्यालिस्टिक क्षेप्यास्त्र अमेरिकाले युक्रेनलाई राहत स्वरूप उपलब्ध गराएको हो। रुसले कब्जामा लिएको क्रिमियामा पहिलो पटक लामो दूरीको क्षेप्यास्त्र प्रयोग भएको हो। अमेरिकाका राष्ट्रपति जो बाइडेनले गत मार्चमा स्वीकृत गर्नुभएको 30 करोड डलर बराबरको राहत प्याकेजमा सो हतियार समेत समावेश गरिएको थियो। आफूसँग हतियारजन्य सामग्री अभाव भएको भन्दै युक्रेनले अन्तर्राष्ट्रिय सहायताको लागि आग्रह गर्दै आएको छ। त्यस्तै अमेरिकाका राष्ट्रपति बाइडेनले युक्रेनका लागि थप 61 अर्ब डलर बराबरको राहत प्याकेजमा हस्ताक्षर गर्नुभएको छ।
अब खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानले वेस्ट इन्डिजको ए टिमसँगको 5 खेलको टी20 सिरिजका लागि नेपाली टोलीको घोषणा गरेको छ। क्यानले आज रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय नेपाली टिमको घोषणा गरेको हो। पौडेलको कप्तानीमा रहेको टिममा कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, अनिल शाह, कुशल मल्ल, सन्दीप जोरा रहेका छन्। यस्तै गुलशन झा, करण केसी, प्रतीश जीसी, विवेक यादव, अविनाश बोहरा, सोमपाल कामी, ललित राजवंशी, आरिफ शेख र आकाश चन्द टिममा छन्। नेपाल र वेस्ट इन्डिजको ए टिम बीचको सिरिज पर्सि शनिबारदेखि सुरु हुनेछ। 5 खेलको टी20 सिरिजका लागि वेस्ट इन्डिजको ए टोली पनि हिजो नेपाल आइपुगेको थियो। वेस्ट इन्डिज ए टिमको कप्तानी रोस्टन चेजले सम्हाल्नेछन्। वेस्ट इन्डिजले सन् 2016 को टी20 विश्वकप जित्दा टिममा रहेका 3 खेलाडी यो टिममा समावेश भएका छन्। विश्वकप अघि यो सिरिज दुवै टिमका लागि निकै महत्वपूर्ण मानिएको छ। नेपाल र वेस्ट इन्डिज ए टिम बीचको टी20 सिरिजको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजनले गर्नेछ।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा एभर्टनले लिभरपुललाई पराजित गरेको छ। घरेलु मैदान गुडिसन पार्कमा गैराती भएको खेलमा एभर्टनले पाहुना टोली लिभरपुललाई 2-0 गोल अन्तरले हराएको हो। डर्बी जितपछि एभर्टनको रेलिगेसनबाट बच्ने सम्भावना बलियो भएको छ भने लिभरपुलको उपाधि यात्रामा धक्का लागेको छ। यो नतिजापछि एभर्टन 33 अङ्कका साथ तालिकाको 16औं स्थानमा छ। लिभरपुल 74 अङ्कसहित दोस्रो स्थानमा रह्यो। 34 म्याच खेलेको आर्सनल र लिभरपुल बीच 3 अङ्कको भिन्नता छ। यस्तै लिगको अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले सेफिल्ड युनाइटेडलाई 4-2 गोलले पराजित गरेको छ। जितपछि म्यान्चेस्टर समग्रमा 53 अङ्कसहित छैटौं स्थानमा छ। सेफिल्ड भने अङ्क तालिकाको पुछारमा छ।
अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक।
कर्णाली प्रदेशका मुख्यमन्त्री कँडेलले आज विश्वासको मत लिनुहुँदै मन्त्रीमण्डल विस्तारको समेत तयारी। अमेरिकामा टिकटकलाई प्रतिबन्ध लगाउन सक्ने कानूनमा राष्ट्रपति बाइडेनद्वारा हस्ताक्षर। र वेस्ट इन्डिज विरुद्ध हुने T20 cricket सिरिजका लागि नेपाली टोलीको घोषणा। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुने नै छौँ। असीम र तारा बिदा हुन्छौँ। नमस्कार।